नमस्कार अनि स्वागत छ। हामी भगवानका गुणानुवाद सँगसँगै विभिन्न प्रसङ्गसँग पनि जोडिरहेका छौँ। भगवान शिवजीको परिवारलाई हेर्नुहोस् त। शिवजी मसान घाटमा बस्ने अरे, अनि पार्वती माता पर्वतराजकी छोरी अरे, अनि उहाँहरूका वाहन पार्वती माताको सिंह, शिवजीको गोरु, गणेश भगवानका टाउकोमा हात्तीको सुँड लगाएको छ, उहाँको वाहन मुसो अरे, कुमारको वाहन मयूर अरे। कस्तो अनौठो। शिव र पार्वती त्यस्तो किसिमको पारिवारिक पृष्ठभूमि भए पनि मिल्न सक्ने, वाहनहरू एक आपसमा परम शत्रुता भाव राख्ने भए पनि मिल्न सक्ने, सिंह र बाघ, कुमारको मयूर, अनि फेरि हात्तीको टाउको भएका गणेश भगवानको मुसो कसरी मिल्न सकेको? कस्तो अनौठो किसिमको संयोजन त्यहाँनिर, धेरै अनौठो, अत्यन्त अनौठो, कल्पनै गर्न नसकिने अनौठो, तर पनि मिल्नु भएको छ। शिव परिवार खुसी परिवार, सुखी परिवार भनेर लिइन्छ। त्यस अर्थमा हामी पारिवारिक सुख चाहने व्यक्तिले शिव परिवारको पूजा गर्नु राम्रो मानिन्छ। सम्बन्ध राम्रो हुन्छ भन्नका लागि सुमधुर सम्बन्ध होस्, मधुर सम्बन्ध होस्, मधु बोल्न सकियोस्, मिठासपूर्ण वाक्य वचन गर्न सकियोस्, अरूलाई खुसी बनाउन सकियोस्, मधुमास जस्तै सधैँभरिको मास होस् भन्नका लागि मधु, मह, महको कुरा यहाँनिर आउँछ। भगवान शिव परिवारलाई मह चढाउने, घर परिवारमा शिवजीको प्रसाद मह खाने, घर परिवार सबैसँगको राम्रो सम्बन्ध बन्दछ, सबैसँगको सम्बन्ध राम्रो बन्दछ। यो महसँग शिवजीको परिवारसँग सम्बन्ध राखेर यो प्रसङ्ग जोड्यौं। यहीसँग अर्को प्रसङ्ग जोड्छौं। देवम भजेत नैव चरेत। देवतालाई भजन गर्नुपर्छ तर अनुसरण गर्नु हुँदैन। देवताले जे जे गर्नुभयो त्यस्तै त्यस्तै गर्न हामी सक्दैनौँ। धतुरो खानुहुन्छ अरे, गाँजा खानुहुन्छ अरे, अनि ध्यानमा बस्नुहुन्छ अरे, बाघको छाला हुनुहुन्छ अरे, खरानी धस्नुहुन्छ अरे, यी सबै कुरा हामीले अनुसरण गर्न सकिने किसिमका होइनन्। भजन गर्ने, गुणानुवाद गाउने, ए यस्तो हुनुहुन्छ अरे शिवजी। त्यही विशिष्टतम गुण भएकै कारणले गर्दा समुद्र मन्थनको क्रममा निस्केको कालकुट विष पनि सेवन गर्न सक्नुभयो। कालकुट विष सेवन गर्ने किसिमको शक्ति उहाँमा थियो वा बनाउँदै हुनुहुन्थ्यो वा त्यो बनाउनका लागि अन्य त्यस्ता त्यस्ता किसिमका विषाक्त चिजहरूसँग नजिक रहने, सर्पको माला लगाउने, सर्पदेखि अब नजिक रहँदाखेरि केही नहुने, यी विशिष्टतम गुणले युक्त हुनुहुन्थ्यो शिवजी। त्यस अर्थमा उहाँको गुणानुवाद गाउने हो, अनुसरण गर्ने होइन। देवम भजेत नैव चरेत, यो कुराकानीमा जोड दिउँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।